नमस्कार, म कुञ्जना घिमिरे। आज पहिलोपटकै होला सायद मेरो पर्सनल फेसबुकबाट लाइभमा तपाईँहरूमा आज जोडिएको। अहिले हामी देखिरहनु भएको छ होला, गौतम क्रिकेट रंगशालामा छौँ। यहाँ हुनुहुन्छ धुर्मुसी सीताराम कटेल।
नमस्ते।
र हामी अहिले अब कति ग्याप पछाडि आएका छौँ, के हुँदैछ त रंगशालाको काम, कता जाँदैछ, कति प्रगति भयो, के कस्तो अवस्थामा छ भनेर तपाईँहरूलाई अपडेट गराउनको लागि पनि हामी यहाँ छौँ। किनकि तपाईँहरू बिना यो गौतम बुद्ध अन्तर्राष्ट्रिय रंगशाला सफल छैन। त्यही भएर हाम्रो यो साथको एउटा सहयोगको सपोर्टिभ अभियान हो, यो सम्पूर्ण नेपालीको अभियान भएको कारणले तपाईँहरूलाई अपडेट नगराइकन हामीले यो कामको केही पनि कामको थालनी अथवा केही काम अगाडि बढाउन सक्दैनौँ। त्यही भएर हामी तपाईँहरूलाई जानकारी गराउँदै तपाईँहरूको साथ र समर्थन लिँदै अगाडि बढ्ने क्रममा आज गौतम बुद्ध अन्तर्राष्ट्रिय रंगशालामा छौँ। र यहाँ तपाईँहरूले देखिरहनु भएको छ, हामीले पहिला पनि भनिरहेछौँ ग्राउन्डको काम भइरहेछ, ग्राउन्ड सम्याउने काम भइरहेछ भनेर। अब अरू हाम्रो साइट अफिसको कामहरू अनि ग्राउन्ड यो फिल्डलाई चाहिँ क्लियर गर्ने कामहरू सबै काम त हामीले सकिसकेका छौँ। तर रियल ग्राउन्डको काम भनेर चाहिँ यो हामीले मेसिन देखिरहनु भएको छ है तपाईँले, यो चाहिँ टोटल स्टेसन मेसिन रहेछ यो। यसको पुरै डिटेल जान चाहिँ मैले इन्जिनियरिङ चाहिँ नलेज नभएको कारणले हाम्रो टेक्निकल यहाँ टिममा हुनुहुन्छ हाम्रो राजेशजी, उहाँले तपाईँलाई बताउनु हुनेछ यो के को लागि ल्याइएको छ आज।
नमस्ते। यो स्पेसल्ली चाहिँ आज चाहिँ हाम्रो यो साइट लेआउटको लागि ल्याएका छौँ, जुन कि क्रिकेटको यो बाउन्ड्री लाइन छ नि, त्यो चाहिँ फिक्स गर्नलाई, त्यसको लागि चाहिँ हामीले यो टोटल स्टेसन युज गर्छौँ अहिले।
हजुर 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 हजुर। हिजोसम्म, पहिलासम्म, अस्तिसम्म हामीले चाहिँ यो ग्राउन्डलाई सम्याउने, माटोले पुर्ने, भर्ने यो कामहरू गरिरहेका थियौँ, यसको लेभल मिलाउने काम गरिरहेका थियौँ। र यो मेसिनको उसमा चाहिँ के चाहिँ छ भनेदेखि डिपिआर आफ्टर डिपिआर अस्ति हामीले सार्वजनिक पनि गऱ्यौँ। टोटल डिपिआर त आउनै बाँकी छ, एक्ज्याक्ट के कस्तो हो त भन्ने कुरा क्यालकुलेसन सहित बाँकी छ। तर जुन एउटा हामीले फर्स्ट फेजको डिपिआर देखाएको थियौँ, त्यस पछाडिको डिपिआर पछि चाहिँ जुन यो ग्राउन्डको काममा चाहिँ अब यो मेसिनले तपाईँको कति चाहिँ पिच कति गर्ने होइन, क्रिकेटको लागि कति एरिया चाहिन्छ भन्ने कुरा चाहिँ यो मेसिनद्वारा हामीले नापेर निर्धारित गर्ने भएर चाहिँ यसको चाहिँ आज पहिलो काम सुरुवात हो। यो मेसिनको फर्स्ट ओपनिङ हामी गर्दैछौँ र अब लाग्छ यसको ओपनिङ पछाडि हामी कन्टिन्यू यो चाहिँ रङ्गशालाको लागि अगाडि बढ्नेछौँ। अब चाहिँ डिपिआर पछाडिकै काम, जब हामीले भन्दैछौँ तपाईँलाई डिपिआर आउँदैछ है, वेट गर्नुहोस्, वेट गर्नुहोस् भनेको कारण चाहिँ त्यही डिपिआर पछाडिको काम चाहिँ अब कम्पाउन्डको काम चाहिँ र ग्राउन्डको काम चाहिँ हामी थालनी गर्दैछौँ। र ग्राउन्डभित्र जस्तो के के हुन्छ, हाम्रो सेन्ट्रलाइजेसन एरिया कुन हो ग्राउन्डको लागि?
हजुरको सेन्टर पोइन्ट चाहिँ हजुरको त्यहाँ हामीले मार्किङ गरिसकेका छौँ होइन।
हजुर हजुर हजुर,
त्यो सेन्टर पोइन्टबाट चाहिँ हजुरको चाहिँ 75 मिटर बाहिरसम्म चाहिँ हाम्रो चाहिँ क्रिकेट स्टेडियमको चाहिँ टोटल एरिया छ। त्यो टोटल डायमिटर चाहिँ हाम्रो 150 मिटरको चाहिँ हुन्छ टोटल डायमिटर चाहिँ।
टोटल डायमिटर चाहिँ।
हजुर, thank you.
हजुर, धन्यवाद जानकारीको लागि। अब मिस्टर सीताराम कटेल।
यहाँहरू सबैलाई हार्दिक नमस्कार। मैले त अब धेरै अपडेट त गराइरहेको छु बेला बेलामा। म आफू पनि धेरै समय चाहिँ यतै रहिकन यहाँको प्रगति मैले सार्वजनिक गरिरहेको छु। आज चाहिँ अब कुञ्जनाको फेसबुक मार्फत हामी जोडिएका छौँ। हामीले यसअघि चाहिँ डिपिआर प्रेजेन्टेसन गरिसकेका छौँ र अहिले चाहिँ त्यसलाई चाहिँ हामी अन्तिम रूप दिने हिसाबमा चाहिँ लागि परिरहेका छौँ। यसको अर्थ चाहिँ यो ग्राउन्डको काम गर्नलाई अथवा चाहिँ स्ट्रक्चरकै काम गर्नलाई अब हामीसँग प्रब्लम छैन, मात्रै स्वीकृतिको लागि मात्रै अब हामी भोलिका दिनमा चाहिँ महानगरपालिकामा पेस गर्नेछौँ। राज्यको सम्बन्धित निकायमा हामीले पेस गरिसकेपछि त्यो स्वीकृति भइसकेपछि त्यो लागू हुन्छ। तर ग्राउन्डको काम गर्नका लागि चाहिँ हामीलाई अब कुनै पनि विषयले रोक्ने अवस्था छैन। त्यसको सम्पूर्ण डिटेल चाहिँ आइसकेको छ। त्यो डिटेल अनुसार चाहिँ सुरुको चरणमा हामीले त्यतिखेर भनेका थियौँ, हामी ग्राउन्डकै कामबाट चाहिँ हामी सुरु गर्नेछौँ भनेका थियौँ र ग्राउन्डको काम सुरु गर्नका लागि चाहिँ आजबाट हामीले अब सुरुवात गरिसकेका छौँ र भोलिबाट चाहिँ ड्रेनेजको कामहरू हुन्छ। अहिले यहाँ सबैतिर चाहिँ नाप्ने काम भइरहेको छ। उहाँहरूले सबैतिर चाहिँ यो सीमा छुट्याइदिइसकेपछि अनि बल्ल अब हामी चाहिँ यसलाई चाहिँ ड्रेनेजको कामबाट सुरु गर्छौँ र भित्र पाइपलाइनहरू बिछ्याउने काम हुन्छ। ग्राउन्डलाई चाहिने दुबो हामीले रोपिसकेका छौँ, पिच बाटो पनि तयार भइसकेको छ र पहिलो चरणमा हामी ग्राउन्ड तयार पार्छौँ र त्यो सेकेन्ड स्टेपमा चाहिँ अनि हामी चाहिँ स्ट्रक्चरको कामलाई अगाडि बढाउनेछौँ। जुन डिजाइन हामीले सार्वजनिक गरेका छौँ, जुन डिपिआर हामीले सार्वजनिक गरेका छौँ, यहाँहरूले अत्यन्त त्यसलाई चाहिँ रुचाइदिनु भएको छ। एउटा नेपालमा यो इन्टरनेसनल लेभलको चाहिँ संरचना नबनिरहेको, खेलकुदसँग सम्बन्धित चाहिँ ग्राउन्डहरू नभइरहेको स्थितिमा चाहिँ हामी एउटा चाहिँ विषय विज्ञहरू छनौट गर्दै चाहिँ एउटा नमुना चाहिँ एउटा स्टेडियमको परिकल्पनाका साथ अगाडि बढेका छौँ। यहाँहरूको साथ, यहाँहरूको सहयोग बिना यो अधुरै छ। र अरू चाहिँ अब म इन्जिनियर साहबसँग बाँकी विषय चाहिँ उहाँहरूलाई डिटेलमा चाहिँ राखिदिनलाई अनुरोध पनि के गर्न चाहन्छु भनेदेखि हाम्रो जुन ग्राउन्डको चाहिँ डिजाइन तयार भएको छ, जुन अहिले हामी प्रारम्भिक चरणमा गर्दैछौँ, यसमा चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ पाइप सबै बिछ्याएर गर्ने त्यो अनुसारको हाम्रो चाहिँ डिपिआर तयार भएको छ होइन त ग्राउन्डको?
हजुर हजुर सर, हजुर हजुर।
अलिकति प्रश्न पारिदिनु न।
अब सुरुमा भन्नुपर्दाखेरि नमस्ते, मेरो नाम चाहिँ राजेश थापा मगर हो। म चाहिँ क्रिएटिभ आर्किटेक्ट डिजाइनको सिभिल इन्जिनियर हो है। तपाईँले देख्न सक्नुहुन्छ हामीले चाहिँ अहिले क्रिकेट मेन ग्राउन्डको लागि चाहिँ लेआउट गर्दैछौँ। देख्नुहुन्छ हामीले सेन्टर पोइन्टबाट धागो तानेर रेडियस चाहिँ हाम्रो 75 मिटरको छ र ओभरअल डायमिटर चाहिँ हजुर हाम्रो 150 मिटरको हुनेछ। त्यसपछि हामीले यो लेआउट सकेपछि हामीले के गर्दैछौँ भने वरिपरि हामीले चाहिँ मार्किङ गर्दैछौँ। आफ्टर that marking गरिसकेपछि त्यसको 4.5 मिटर बाहिर चाहिँ हाम्रो एउटा चाहिँ एक्सकाभेसन गरेर त्यहाँ चाहिँ हामीले एउटा स्ट्रक्चर बनाउँदैछौँ। त्यसलाई चाहिँ हामीले मोड भन्छौँ। त्यसमा चाहिँ के हो, त्यसको मेन पर्पज चाहिँ के हो भने जहाँ चाहिँ ग्राउन्डमा जुन हामीले ड्रेनेज पाइपहरू बिछाउँछौँ त्यो पाइपको चाहिँ सबै वाटर कलेक्सन चाहिँ त्यहाँ गएर हुन्छ हाम्रो। त्यसपछिबाट त्यहाँ स्टोर भएको पानीहरू चाहिँ हामीले फेरि सम्भव गरेर त्यो वाटरलाई चाहिँ हामीले रिसाइकल पनि गर्न सक्छौँ, यो ग्राउन्डतिर रियुज पनि गर्न सक्छौँ। अहिलेको हाम्रो फर्स्ट फेज भनेको चाहिँ त्यो हो। आफ्टर that त्यसपछि त्यो काम सकिसकेपछि चाहिँ हामी त्यसपछि चाहिँ बिल्डिङतिर स्ट्रक्चरलाई चाहिँ हामी फोकस गर्दछौँ। Thank you, thank you.
धन्यवाद जानकारीको लागि। हजुर, तपाईँहरूले पनि धेरै धेरै कुराहरू चाहिँ यहाँबाट थाहा पाइसक्नु भएको छ। र जहिले पनि रङ्गशालाको अपडेट हामीले धुर्मुस सुन्तली फाउन्डेसनको युट्युब च्यानलबाट पनि अपडेट चाहिँ गराइराखेका हुन्थ्यौँ। अर्जुन भाइले पनि हाम्रो अपडेट गराइराखेको हुन्थ्यो होइन। अब हामी सबैले अपडेट गराइरहँदाखेरि रङ्गशालामा खाली खाली देखेको छ, त्यति काम स्पिडली भएको छैन, किन कसो भन्ने क्वेसनहरू पनि आइरहेका थिए। तपाईँहरूलाई थाहा भयो होला डिपिआरभन्दा अगाडिको काम भनेको सानोतिना कामहरू थिए जुन हामीले कम्पाउन्डिङ गर्ने होइन, साइट अफिसहरू बनाउने अनि यसलाई ग्राउन्डलाई लेभल समाउने कामहरू जुन थियो त्यो गरिसकेका थियौँ। त्यो भएको कारणले गर्दा हामी पनि डिपिआरलाई कुर्दैन थियौँ। अब डिपिआर आइसकेको छ, हामी धुर्मुस सुन्तली यो ग्राउन्डमा आइसकेका छौँ। अब टेक्निकल भनिहालेँ नि, यो टोटल स्टेसन भन्ने मेसिन पनि तपाईँहरूको अगाडि आइसकेको छ। सो अब काम भटाभट हुन्छ। हामी 8-10 दिन यहाँ रहेर चाहिँ स्पिडले काम गराउनको लागि हाम्रो लेबर मिस्त्रीहरू अब कति चाहिन्छ होइन, हामी अब टेक्निकल टिमसँग म्यान पावर पनि सबै आइसक्नु भएको छ।
मेन पावर सबै आइसकेको छ।
तर अब यसरी चाहिँ एउटा युटिलाइज गर्ने कहाँ कसरी गर्ने भने अब चाहिँ तपाईँले आगामी दिनहरूमा चाहिँ हरेक कामको अपडेट तपाईँहरूलाई दिँदै तपाईँहरूले कसरी चाहिँ रङ्गशालाको काम अगाडि बढिरहेको छ सबै कुराको जानकारी पाउनुहुनेछ। यो स्पिड अगाडि बढ्दै जानेछ, तर तपाईँहरूको सहयोगी मनको स्पिड पनि बढ्नु उति नै आवश्यक छ। यदि हामी अगाडि बढ्नुपर्छ भने त्यसलाई चाहिँ ख्याल गरिदिनु होला। र हामीलाई अहिले हामी अन्त्य अन्त्यमा छौँ अब यो लाइभको, र अन्तिममा एउटा कुरा भन्नै पर्ने हुन्छ, किनकि हामी सबै नेपालीको चासोको विषय, नेपालीको चिन्ताको विषय भन्न चाहन्छु। हाम्रो शानको विषय कुरा छ, हाम्रो गौरवको कुरा र हाम्रो सिमानाको कुराको विषय भएको कारणले तपाईँ हामी सबैलाई चिन्ता भइरहेको कुरा छ। हाम्रो नेपालको सिमाना मिचिएको छ होइन, त्यो भएको कारणले हामी सबैलाई यो कुरामा चिन्ता छ। अब हामी सबैजना नागरिक सचेत हुने बेला आएको छ भन्न चाहन्छु। जबसम्म हाम्रो देश रहँदैन हामी नेपाली हौँ भनेर गर्व गर्न हामीले पाउँदैनौँ र रङ्गशाला बन्छ र हाम्रा छोराछोरी, हाम्रा केटाकेटी र हाम्रा साथीभाइहरूले यो ग्राउन्डमा खेल्छन् भन्न पाउँदैनौँ। तपाईँ हामी नेपालीको पहिचान रहँदैन। त्यही कारण पनि प्लिज अनुरोध, यो विषयमा पनि हामी चिन्तित हुनुपर्छ र सम्बन्धित निकाय हामीले हाम्रो देशको तर्फबाट हामीले हाम्रो नेपाली सबै एकजुट भएर आफ्नो देश बचाउन के गर्नुपर्छ त्यसमा पनि लागि पर्नुहोस्। र साथसाथै तपाईँ हामी मिल्यौँ भने जे कुराको पनि सम्भव छ। रङ्गशाला पनि हामी लागि परौँ, आफ्नो देश विकासको लागि पनि लागि परौँ। हामीले केही गरेनौँ भनेदेखि अनि अरूले हामीलाई हेप्ने हो। हामीले केही गर्न सकेको थियो भनेदेखि सायद यो अवस्था आउने थिएन। हाम्रो सिमानामा रहेका चिजहरूमा हामीले अलिकति स्ट्रङली लागेर के कसो भइरहेको छ भनेर हामीले जानकारी लिइराख्ने हो भनेदेखि हामीलाई त्यो पनि चाहिँ गाह्रो अवस्था यो अवस्थासम्म आउने थिएन। सम्बन्धित निकायलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ, धुर्मुस सुन्तलीले पनि अनुरोध गर्न चाहन्छौँ, यो विषयमा चाहिँ सबैजना सजग रहिदिनु होला। तपाईँ के भन्नुहुन्छ?
कुञ्जनाले भनेअनुसारै अब जुन विषय उठेको छ यो पटक पटक चाहिँ नेपालमाथिको प्रहार पनि हो। सीमा मिचिएको, सीमा स्तम्भ सारिएको विषय र त्यसले चाहिँ पाएको चाहिँ पीडा हामी हरेक नेपालीमा चाहिँ ताजै छ। र पछिल्लो समयमा जुन प्रकारले चाहिँ सीमा मिचिएको विषय चाहिँ आएको छ, जुन प्रकारले चाहिँ म्यापेमा चाहिँ नेपालका धेरै ठाउँहरू चाहिँ भूभागहरू चाहिँ इन्डियासँग गाभिएको भनेर चाहिँ आइरहेको छ, यसमा चाहिँ हामी कलाकारको तर्फबाट, एउटा अभियन्ताको तर्फबाट हामी विरोध पनि जनाउन चाहन्छौँ। र यो सिङ्गो एउटा प्रतिष्ठाको नेपालको चाहिँ भूमि मिचिरहँदाखेरि तपाईँ हामी कोही पनि खुसी भएको अवस्था छैन। सबैजना एकजुट भएर चाहिँ यसलाई चाहिँ खण्डन गर्नका लागि र जुन नहुनुपर्ने थियो त्यो चाहिँ पहिला जहाँ जहाँ हाम्रो सीमा थियो त्यही नै कायम गर्नका लागि चाहिँ तपाईँ हामी सबैजना एकजुट हौँ र यो अभियानमा हामी पनि साथ दिन्छौँ, हामी पनि अगाडि बढ्छौँ। किनभने हामी एउटा सचेत नागरिक हौँ, जिम्मेवार नागरिक हौँ, देशभक्त नागरिक हौँ र देशमै केही गर्नुपर्छ, राष्ट्रलाई माया गर्नुपर्छ, नेपाल आमालाई खुसी।
बनाउने काम गर्नुपर्छ भनेर हामी अहोरात्र खटिरहेका छौँ। आज नेपाल आमा दुखी भइरहँदाखेरि, नेपाल आमालाई चाहिँ पीडा भइरहँदाखेरि कोही पनि नेपाली दाजुभाइ दिदीबहिनी चाहिँ खुसीका साथ चाहिँ रहने अवस्था रहेको छैन। सबै नेपाली दाजुभाइ दिदीबहिनी दुखी भएको अवस्था छ र यो दुःखको घडीमा विशेष गरी सरकारलाई छिटोभन्दा छिटो चाहिँ यसको निकास गर्नका लागि कूटनीतिक यसको समस्याको समाधान गर्नका लागि र जुन सीमा मिचिएको छ, जुन पीडा हामीले भोगिरहेका छौँ, आगामी दिनमा यो छिटोभन्दा छिटो समस्याको समाधान होस् भन्ने हिसाबमा म आग्रह अपिल पनि गर्न चाहन्छु। एउटा नागरिकको तर्फबाट यो अभियानमा चाहिँ सहभागिता र यो अभियानलाई चाहिँ भोलिका दिनमा चाहिँ अगाडि बढाउनु परेको खण्डमा पनि हामी चाहिँ सदैव तत्पर रहनेछौँ। र अहिले हामी विशेष गरी रंगशाला निर्माण अभियानमा भए तापनि यो भित्रको कामको प्रगति पनि भोलिका दिनमा हामी स्वाभिमानी नेपाली हौँ, हामी आफै सक्षम छौँ, हामीलाई भोलि कसैले पनि नहेपोस्। नेपालीको बहादुरीपन, नेपालीको साहस र नेपालीको इमान्दारितालाई चाहिँ विश्वमा चिनाउनका लागि हामी जनस्तरबाट यो काम गरिरहेका छौँ। यसको अर्थ चाहिँ हामी नेपाल आमालाई खुसी बनाउन हिँडेका अभियन्ताको हिसाबमा अगाडि बढिरहँदाखेरि भोलिका दिनमा यस प्रकारका चाहिँ कुराहरू सुन्नु नपरोस् र यो सीमाको विषय जुन उठेको छ यसको छिटोभन्दा छिटो समस्याको समाधान होस्। सबै नेपाली दाजुभाइ दिदीबहिनी एक ढिक्का भएर स्वदेशबाट विदेशबाट चाहिँ यसको चाहिँ विरोध गरौँ र दबाब पनि दिउँ, राज्यलाई पनि ध्यानाकर्षण गरौँ र सिङ्गो देशको प्रतिष्ठा यहाँ जोडिएको अवस्थामा छ र हाम्रो जमिन चाहिँ कसैले चाहिँ हडप्ने अधिकार कसैमा पनि छैन र यसको हामी खुलेर विरोध पनि गर्न चाहन्छौँ र यो अभियानमा सबैजना एकबद्धताका साथ लाग्दिन अनुरोध पनि गर्न चाहन्छौँ।
र धेरै धेरै धन्यवाद दिन चाहन्छौँ सहयोगी मनहरूलाई। जति पनि हामी धुर्मुस सुन्तली फाउन्डेसनले गरेका कामहरू छन्, हिजो बस्ती बनाउँदादेखि लिएर आज यो रङ्गशालासम्म आइपुग्दाखेरि र देशभित्र जति पनि दुःख पीडा पर्दाखेरि देश बाहिर बसेर सहयोग गर्ने नेपालीहरू, सहयोगी अभियन्ताहरू र सँगसँगै देशभित्रै बसेर सहयोग गर्ने सम्पूर्ण नेपाली मनहरूप्रति नै पनि हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। हस् त, धन्यवाद। Thank you so much everyone.